मेरो 11 वर्षमा आमा काल भइयो त्यो।
हजुर।
अब 17-18 वर्ष बिहा गरिदियो बाउले। 17-18 वर्षमा मैले अब के गर्ने र, बाउले दिएपछि अब बस्नु पऱ्यो, रहनु पऱ्यो, खानु पऱ्यो। 5 बहिनी छोरी, 2 भाइ छोरा,
ए 5 बहिनी छोरी 2 भाइ छोरा। धेरै सन्तान जन्माउनु भएको छ, किन हो?
7 भाइ। अब के गर्ने, पहिला मान्छेले यस्तै कोही प्रयोग गर्दैन थियो गरे, अनि थुप्रै हुन्थ्यो बालबच्चा। इन्डिया बसी इन्डियाबाट यतै किन्यौँ, किने गर्न अब इन्डियाबाट यहीँ आएर यहीँ बसेको 30, 35, 40 वर्ष तक।
ए 40 वर्ष इन्डिया बस्नुभयो।
मेरो जान हुई सबै हुई जन्मिया हुन्, हुर्किया हुन्।
ए हजुर।
के गर्ने र अब बच्चा भए बच्चा भए हुर्कन आउनै सकेन।
पहाड सजिलो हुँदो रहेछ कि तराई सजिलो हुँदो रहेछ संसार?
पहाडै सजिलो, तराईभन्दा तराई त सकेन हम बस्न, घामले खान्छ।
पहाडै सजिलो सकिन्न, गाउँले खान्छ है।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई नेपाल चित्रमा। म विशाल सापकोटा दाङको तुलसीपुरबाट सल्यानको खलङ्गा भनौँ अथवा श्रीनगर भनौँ त्यसतर्फ जाँदै थियौँ र अहिले हामी दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 रामली भन्ने ठाउँमा छौँ र यही सडक खण्ड छेउमै बसेर यहीँकी स्थानीय आमासँग कुराकानी गर्दैछौँ। उहाँले केही बाख्रा पाल्नु भएको छ। उहाँले आफ्नो नाम ममता घरती भन्नुभएको छ। उहाँको खास पुर्ख्यौली थलो यो नभए पनि अन्यत्रबाट बसाइँ सरेर आउनुभएको उहाँले सुनाउनु भएको छ। त्यसो त उहाँ लामो समय इन्डिया पनि बसेको बताउनु भएको छ। उहाँको थाथलो पहिला चाहिँ कता हो लगायतका विषयमा उहाँले नै भन्नुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आमा नमस्कार।
नमस्ते। ए पर वनमा पुऱ्याउने, ए पर यो खम्बा छ त्यसको पल्लोपट्टि,
वन कति टाढा हो यो खम्बा, यो बिजुलीको पोल?
यो पोलदेखि पल्लोपट्टि जानु।
ए त्यहाँ अडिन्छ बाख्रा एकछिन अनि?
के को अरिउला र हरियारी हो, अरिन्न चर्न कता कता घाँस खान हिँड्छ।
अडिँदैन है? कतिवटा छ हजुरको बाख्रा
यही छन् होला नि, त्यो बनाउँछन् सबै साना ठुला यति होलान् 20-21 होलान्।
है? 20-21वटा। अनि बोयर पनि पाल्नु भएको छ क्या हजुरले?
नै बोयर छैन, छैन, यी सबै लोकल हो नि, सबै लोकल हो।
बोयर छैन, सबै लोकल हो? ए हजुर हजुर। हजुरको नाम भनिदिनुहोस् न।
ममता घरती नि
ममता घरती। कति वर्ष पुग्नुभयो हजुर?
मैले भयो 50-60 वर्ष।
50-60 वर्षै हुनुभयो है।
हजुर।
अनि हजुरको घर कता?
रोल्पा पहिला त अब यहाँ दाङ किनेर यहीँ दाङमा छौँ।
ए रोल्पा, पहिला चाहिँ रोल्पा हो।
रोल्पा पहिला घर
ए अनि रोल्पाबाट कहिले आउनुभयो यता?
यता भयो अब 5-6 वर्ष।
ए 5-6 वर्ष भयो है।
हजुर।
अनि किन छोड्नुभयो उता रोल्पा चाहिँ?
रोल्पा पहिला इन्डिया बसेको, इन्डिया बसी इन्डियाबाट यतै किन्यौँ, किने गर्न अब इन्डियाबाट यहीँ आएर यहीँ बसेको, यहीँ बसेको।
हजुर। ए हजुर हजुर। इन्डियाको बसाइँ चाहिँ कति भयो?
उहाँ त 30, 35, 40 वर्ष तक।
ए 40 वर्ष इन्डिया बस्नुभयो।
मेरो जान हुई सबै हुई जन्मिया हुन्, हुर्किया हुन् हुई
ए हजुर। ए बालबच्चा उतै जन्माउनु भयो सबै?
सबै उतै हुन्। पहिले बचपन बिहा भयो, बिहा भएर गएको उतै इन्डिया।
गाडी आयो एकैछिन है आमा। ए हजुर। कतिजना बालबच्चा हजुरको?
मेरो 7 बहिना छन्, 7 बहिना, 5 बहिनी छोरी, 2 भाइ छोरा।
7 बहिना। ए 5 बहिनी छोरी 2 भाइ छोरा। ए 7जना है। धेरै सन्तान जन्माउनु भएको छ, किन हो?
7 बहिना। अब के गर्ने, पहिला मान्छेले यस्तै कोही प्रयोग गर्दैन थियो गरे, अनि थुप्रै हुन्थ्यो बालबच्चा।
पहिला किन हुने त्यस्तो आमा?
अब के गर्ने खै, अब उस्तै त्यस्तै समय पनि त्यस्तै, अब कमाइ गरेर खाने अर्को देशमा।
हजुर।
अब के गर्ने र, अब बच्चा भए बच्चा भए हुर्कन आउनै सकेन। अब हुर्के परेकन अब सिद्धो ल्याएको बच्चा आयो,
यति सबै बालबच्चालाई उतै पढाउनु भयो?
उतै पढाएको सबैलाई।
कति कति पढाउनु भयो?
कोहीले 9 पढेका छन्, कोहीले 10 पढेका छन्, कोहीले 12, कोहीले 15 पनि पढेका छन्।
ए हजुर हजुर। उहाँहरू चाहिँ कता कता हुनुहुन्छ अहिले?
कता हुन् न, कोही बिहा भयो छोरीबोरी, छोराले एउटा यतै छ, एउटा इन्डिया रहन्छ, अहिले आएको छ घर।
ए हजुर। ए हजुर। अनि हजुरको श्रीमान बुवा चाहिँ घरमै?
घरमै छन्, घरमै छन्, घरमै त्यतै गेरौ कोरौ लाने, त्यसलाई हेर्ने, भैँसी छ भैँसी हेर्ने, त्यही हो घरमा।
हजुर। अनि हजुर बाख्रा लिएर आउँदै हुनुहुन्थ्यो अघि, कतिवटा छन् हजुरको बाख्रा?
छन् 17-18वटा, 17-18 छन्।
17-18वटा। ए के के छन् साना ठुला त्यसमा?
ठुला उनी सबै छन्, कोही साना छन्, 5-6वटा साना छन्, अरू ठुला छन्।
बिहाका पनि छन् भर्खरै,
भर्खर बिहा आछन्, बच्चा पनि यहाँ बच्चा सानैमा छन्, कोही गाभेना छन्, खान्छन् घाँस अलिअलि।
बच्चा नि ल्याइदिनु भएको, चर्छन् घाँस खान है,
उता कसैको बारीमा खाइदिन्छन्, कहाँ राख्ने घर बनै हो बच्चा पनि
बनायो सजिलो। अनि बाघ भालुको डर कतिको छ वनमा?
छैन। आधा बाघ भालु लाग्दैन, यहाँ त छैन।
त्यस्तो छैन है, वनमा लगाइदिएपछि भयो।
बरु मान्छेले चोरेर खान्छन्, बाघ भालु यहाँ छैन,
बाघ भालु टाढा टाढासम्म पनि छैन है।
छैन यता त, यता छैन।
रोल्पातिर त्यस्तो हुन्थ्यो छ है।
रोल्पातिर त छ बाघ भालु छ, यता छैन।
अनि बुवाले इन्डिया त्यत्रो 40 वर्ष चाहिँ के काम गर्नुभयो, तपाईँले के गर्नुभयो?
अब के गर्ने, उही तरकारी लाउने, उयो जिम्मेदारको टमाटर लाउने, तरकारी मटर लाउने।
तरकारी लाउने,
सोलन हिमाचल पर्छ,
हिमाञ्चल चिसै ठाउँ हो है।
चिसो ठाउँ त चिसो।
अनि तपाईँहरू कसरी पुग्नु भएको थियो त्यहाँ?
अब के गर्ने, बिहा गरे, बिहा गरेर गएको उतै,
ए बिहा गरेपछि, बिहा गर्नुभन्दा अगाडि बुवा उतै हुनुहुन्थ्यो?
उतै कमाउन गएको उतै।
अँ
अब मेरो न आमा बचपनमा बितिथ्यो, अब बुवाले इन्डिया ल्याएको, हुँ इन्डिया हुर्काएको, हुँ बिहा गरिदिए
हजुर। एहे, अनि तपाईँलाई नि बिहा गरेपछि उतै लैजानुभयो?
उतै।
अनि तपाईँलाई उतै रमाइलो लाग्यो?
अब रमाइलो के लाग्दो र खै, अब मजबुरीले पनि बस्यो अर्को देशमा।
अब समय परिस्थिति।
अब के गर्ने, जानको लागि पढाउनलाई पनि बस्यो।
अनि हजुर अब उता रोल्पा हुँदाखेरि कति उमेर हुँदाखेरि चाहिँ बिहा गर्नुभएको थियो?
मेरो 11 वर्षमा आमा काल भइयो थियो, अब 17-18 वर्ष बिहा गरिदियो बाबुले।
हजुर, 17-18 वर्षमै बिहा हो। बुवाको उमेर पनि त्यस्तै थियो, आमा बितिसक्नु भएको थियो।
आमा बिते बुवाले बिहा गरिदियो
हजुर आफै रोजेर गए होइन, त्यस्तो होइन है।
नै, बाउले दिया हुन् बिहा गरिदियो
अनि सानै हुँदाखेरि तपाईँ मान्नुभयो नि?
नै। 17-18 वर्षमा मैले अब के गर्ने र, बाउले दिएपछि अब बस्नु पऱ्यो, रहनु पऱ्यो, खानु पऱ्यो। अब बाउको जमान फालौँ भने भएन,
अनि चिन्नुहुन्थ्यो श्रीमानलाई पहिला?
किन नचिन्ने, एउटै गाउँ हो, एउटै गाउँ।
एउटै गाउँ हो। पढाइ लेखाइ के कति भयो हजुरको, कस्तो थियो माहौल?
मेरो त कति छैन पढाइ,
छैन है।
कति नै।
गाउँमा उतातिर रोल्पातिर?
उतातिर त पढाइ त थियो, मलाई अब आमा काल भयो, मलाई कसले पढाउँछ, बाउ अब इन्डिया कमाउन जाने, अब दाइहरू सानो अनि मेरो पढाइ कति छैन।
हजुर। दाङको यो कुरा गर्दाखेरि यो ठाउँलाई के भन्छन् आमा?
राम्ली गाउँ भन्छन् यहाँ।
राम्ली गाउँ भन्छन् है। बाख्रा हजुरको अब कसरी पालिराख्नु भएको छ? अहिले दिउँसो त फुकाइराख्नु भएको छ, बिहान बेलुका दाना पनि दिनुहुन्छ कि यिनलाई के?
बिहान बेलुका त दाना पानी दिने, अब घरमै घाँस अलिअलि नास्ता दिने, अब अहिले दिउँसो वनमा ल्याउनु,
दिउँसो चाहिँ वनमा ल्याउने होइन।
दिउँसो वनमा ल्याउनु।
अनि यति बाख्रा पाल्दाखेरि भैँसी चाहिँ पनि छ भन्नुभयो, दुना छ, गाभिन छ है।
छ भैँसी छैन, गाभिन छ।
कति जति हुन्छ बाख्राबाट चाहिँ आम्दानी?
अब कतिवटा बेचेकै छैन, नै बेचेको
त्यति बेच्नु भएको छैन। बेच्ने खालका नभएका आउने यतिखेर?
बेच्ने खालका पनि छैनन्, अब नबेचे बोका त बेचे गोरा 4-5, अरू बेचेको छैन।
हजुर।
कता लाग्ने हौ
पारिबाट
परिवार नि? मेरो त गयो यहीँबाट तल,
यतिवटा आमा कहाँ जानुहुन्छ नि?
कता गयो कता मेरो कता गयो यहाँ छैन।
कहाँ पुग्यो बाख्रा तपाईँको?
कहाँ पुग्यो कहाँ तल पुग्यो होला खोल्दै
खोलातिर पुग्यो।
तल्लै पुग्यो। हाँ
अनि तल त खोल्छ गहिरो रहेछ आमा,
के हो भनिस्?
गाडी आगो आइ गर्दो रहेछ आमा होइन
गाडी त हरियाहरी हो बाबु, हरियाहरी हो,
है? यो बाटो चालु नै हुन्छ सधैँ।
सधैँ सधैँ नै हो। बाबुको घर कहाँ हो र?
मेरो त तराई हो। हजुर।
अन्त सधैँ हर्छ यो गाडी।
अरूले चाहिँ के के गर्छन् यतातिर आमा? यस्तो यस्तो बाख्रा पाल्ने, भैँसी पाल्ने, अरू अरू यस्तै यस्तै पाल्छन् कि धेरै धेरै पनि हुन्छ?
पाल्छन्, अरूले पनि पाल्छन्, हुन्छ पाल्छन्, यिनीहरूले पनि पालेकै छन्, सबले पाल्छन्।
फरक चाहिँ के लाग्छ तपाईँलाई उताको बसाइ अनि यताको बसाइ?
सबै ठाउँ
रोल्पा र दाङ उस्तै उस्तै लाग्छ?
उस्तै एउटै हो।
उता नि पहाडै छ होइन?
उता पनि पहाडै छ, यहाँ पनि पहाडै छ, पहाडै छ।
अनि इन्डिया पनि बस्नु भएको पहाड सजिलो हुँदो रहेछ कि तराई सजिलो हुँदो रहेछ संसार?
पहाडै सजिलो तराईभन्दा, तराई त सकिन्न हम बस्न, घामले खान्छ।
पहाडै सजिलो सकिन्न, घामले खान्छ है। पहाडमा चाहिँ घाम हुन्न त,
पहाडमा हुन्छ हुन त, पहाडमा अब रुखपात हुन्छन्, छाउँ पनि हुन्छ, चिसो पनि हुन्छ, हावा पास हुन्छ, प्लेनमा हावा पास हुँदैन।
अलि चिसो। अनि तपाईँको रोल्पातिरका मान्छेहरू चाहिँ प्रायः चाहिँ दाङको त्यो भालुवाङतिर चाहिँ बसाइ सरेको देखिन्छ।
अनि तपाईँहरू चाहिँ यतापट्टि आउनु भएको छ।
बस्दा नि उता, बस्दा नि उता किन नबस्ने? गएँ है बाबु, मेरो बाख्रा गइया गएँ म।
बाख्रा गयो है तपाईँको? हुन्छ हुन्छ, हजुरलाई धन्यवाद कुराकानी गरिदिनु भयो। हस् है त।